क्वेसन। यहाँबाट हामीलाई 10 मार्क्समा आएको छ। यसले पास गर्नलाई सजिलो पनि छ, सहयोग पनि मिल्छ। 2019मा आएको जुन 18 नम्बरमा आएको क्वेसन थियो, त्यो क्वेसन सल्भ गर्दैछौँ हामी। ल, 2019बाट आएको र हामीले क्यापिटल बजेटको बारेमा डिटेलमा डिस्कस गरिसकेका छौँ। र क्यापिटल बजेट भनेको के एउटा कन्क्लुजन निकालेको थियो भने एउटा कुनै पनि हाम्रो कम्पनीले हैन फ्युचरमा गएर जुन इन्भेस्टमेन्ट गर्न जाँदैछ त्यो इन्भेस्टमेन्ट गर्नको लागि आज कति चाहिँ हामीले फन्ड रेज गर्नुपर्छ या कति पैसाको जरुरत पर्छ र त्यो प्रोजेक्ट चाहिँ हामीले एक्सेप्ट गर्ने हो भने त्यो प्रोजेक्टले एन्युअली कति रिटर्न दिन्छ है, र त्यहाँनिर एउटा अन्तिम वर्षमा हामीले कति अर्निङ गर्छौँ र त्यो कमाइले त्यो हामीले हरेक वर्ष कमाएको हाम्रो इन्कमले चाहिँ त्यो हाम्रो पुरै लगानी उठ्छ कि उठ्दैन, त्यो गरेको लगानी कति वर्षमा रिकभर हुन्छ, इन्भेस्टरले गरेको इन्भेस्टमेन्ट सेक्योर छ कि छैन, यी सबै कुराको बारेमा छलफल गर्ने भनेर हामीले यो च्याप्टर गरेको थियौँ। र यहाँनिर केही इन्फर्मेसन दिएको छ क्यापिटल बजेट सम्बन्धी। क्यापिटल बजेट भनेको यदि इन्भेस्टरले विभिन्न सोर्सहरूबाट जुन फन्ड रेज गर्छ त्यो फन्डलाई इन्भेस्टमेन्ट गर्ने या नगर्ने भनेर जुन आज डिसिजन लिन्छ त्यो डिसिजनलाई चाहिँ हाम्रो क्यापिटल बजेट भन्छ। र यहाँनिर क्यापिटल बजेटमा रिक्वायरमेन्टमा के के निकाल्नुपर्छ भन्दा एउटा नेट क्यास आउटले, सुरुमा यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो भने कति पैसाको जरुरत पर्छ, त्यो फन्ड हामीले रेज गर्न सक्छ सक्दैन हैन, हाम्रो क्यापासिटी धान्न सक्छ सक्दैन। र सेकेन्डमा एनुअल डेप्रिसिएसन अमाउन्ट, हामीसँग जुन हामीले मसिनहरू किनेर ल्याउँछौँ त्यो मसिनको एनुअली कति डेप्रिसिएसन हुन्छ त, त्यो डेप्रिसिएसन क्यालकुलेट गर्छौँ। र थर्डमा आउँदा annual cash flow after tax, यो एनुअल जुन क्यास फ्लो आफ्टर ट्याक्स छ यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो, यो मसिन किन्ने हो भने त्यो मसिन किनिसकेपछि त्यो मसिनले हाम्रो इन्कममा कति कन्ट्रिब्युट गर्छ, एनुअली कति कमाउन सकिन्छ त्यो हाम्रो मसिनकोबाट। र आइबीमा final year cash flow after tax, अन्तिम वर्षमा कति अर्निङ हुन्छ। र आइबीमा नेट प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ। नेट प्रेजेन्ट भ्यालु भनेको हामीले जस्तो एउटा प्रोजेक्ट 5 वर्षको छ, त्यो 5 वर्षमा हामीले कति अर्निङ गर्यो र त्यो 5 वर्ष कमाएकोले सुरुमा इन्भेस्टमेन्ट गरेको जुन हाम्रो एनसिओ जुन हामीले सुरुमा लगानी गरेको छ त्यो लगानी रिकभर गर्न सक्छ या सक्दैन त्यो हेर्नुपर्ने हुन्छ है। र अब यहाँनिर पहिला हामीले निकाल्छौँ फर्स्टमा र आईमा रिक्वायर्ड सोधेको छ नेट क्यास आउटले। ल, नेट क्यास आउटले भनेको चाहिँ सुरुमा लगानी गर्न जाने हो भने कति पैसाको जरुरत पर्छ, यसलाई एनसिओ, हाम्रो एनसिओ भन्छ अथवा इनिसियल इन्भेस्टमेन्ट भन्छ। इनिसियल इन्भेस्टमेन्ट भनेको यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो भने त्यो प्रोजेक्ट एक्सेप्ट गर्नलाई आज कति पैसाको जरुरत पर्छ। र अब यहाँनिर कस्ट अफ इलेक्ट्रिक मसिन भनेको छ, मसिन किन्नको लागि 14 लाख आवश्यक पर्छ भनेको छ। ल, पर्टिकुलर्स अमाउन्ट यो टेबल बनाएर गर्नुपर्ने हुन्छ, टेबल बनाउन नबिर्सिनु होला। अब यो इलेक्ट्रिक मसिन किन्नको लागि 14 लाखको पैसा चाहिने भयो, यहाँनिर एउटा पैसा जान्छ, त्यहाँ इनसाइड the bracket हुन्छ। The cost of machine, NCO भनेको लगानी गर्ने हो, लगानी गर्दा पैसा जान्छ, त्यहाँ यो जहिले पनि इनसाइड the bracket हुन्छ। ल, 14 लाख मसिनमै जाने भयो। अब यसको पार्ट पूर्जाहरू केही एड गर्ने होला हैन। अनि इन्स्टलेसन कस्ट भन्दा 50,000 यसको पार्ट पूर्जा एक्स्ट्रा जोड्नको लागि 50,000 एक्स्ट्रा खर्च राख्दो रहेछ। ल, इन्स्टलेसन कस्ट, अब ट्रान्सपोर्टेसन चार्ज लाग्न सक्छ, टाढाबाट ल्यायो भने भन्सार खर्च लाग्न सक्छ, कस्टम ड्युटी त्यस्तोहरू केही पनि दिएको छैन। र कहिलेकाहीँ नेट वर्किङ क्यापिटल भन्दा एक्स्ट्रा फन्डहरू चाहिँ यसले मेन्टेन गरेको हुनसक्छ, पछि केही अप्ठ्यारो परिस्थिति आउँछ कि भनेर यो क्वेसनमा पढ्दाखेरि त्यस्तो कहीँ पनि भेटिएन। यसको मतलब यसले यति मात्र, ल यहाँ अहिले एनसीओले यसमा लगानी गर्नको लागि आज यसलाई चाहिँ 14,50,000 को जरुरत छ। यो जहिले पनि माइनसमा आउँछ, लगानी गर्नु भनेको पैसा जानु हो र यति चाहिँ यसले लगानी गर्दो रहेछ। अब यो लगानी गरेपछि यो प्रोजेक्टले कति रिटर्न दिन्छ है, त्योभन्दा बढी रिटर्न आउँछ भने चाहिँ लगानी गर्नलाई चाहिँ हामीले सजेस्ट गर्ने, यदि लगानी पनि उठ्दैन भने चाहिँ यो प्रोजेक्टलाई के गर्ने, रिजेक्ट गर्नको लागि सजेस्ट गर्नुपर्ने हुन्छ। र अब सेकेन्डमा सोधेको छ हामीलाई एनुअल डेप्रिसिएसन अमाउन्ट, एनुअली यो मसिनको डेप्रिसिएसन कति हुन्छ त। ल, calculation of annual depreciation. Depreciation भनेको एक वर्ष युज गर्यो भने त्यसको भेल्यु कति डाउन हुन्छ त, कति भेल्यु बराबरको चाहिँ घट्छ। यहाँ केही पनि भनेन भने हामी स्ट्रेट लाइन गर्छौँ र स्ट्रेट लाइन गर्नको लागि दुईटा मेथड हुन्छ। एउटा चाहिँ स्ट्रेट लाइनमा चाहिँ यति पर्सेन्ट चाहिँ एनुअली डेप्रिसिएसन हुन्छ भन्छ, अर्को चाहिँ इयर दिन्छ, यहाँनिर यति पर्सेन्ट हुन्छ केही पनि भनेको छैन नि, अब हामीले इयरमा गर्छौँ। ल लाइफ अफ मसिन भनेर 5 वर्ष चल्छ भनेर दिएको छ। ल डेप्रिसिएसन पर इयर, ल कस्ट अफ मसिन, मसिनको कस्ट कति पर्यो र त्यसको पार्ट पूर्जा एक्स्ट्रा एड गर्दाखेरि कति पर्यो, त्यो पनि हाम्रो खर्च हो, मसिनकै पार्टमा जोडिन्छ। ल इन्स्टलेसन, र अब मसिनको म्याचुरिटी यहाँ 5 इयर्स भनेको छ, लाइफ अफ मसिन 5 इयर्स। यसो हेर्दाखेरि एउटा पास्ट एक्सपिरियन्स हेर्दाखेरि यो मसिन चाहिँ 5 वर्षसम्म चल्ने एउटा अनुमान गरेको छ म्याचुरिटी पिरियड। र 5 वर्षपछि बुक सेल्भेज भेल्यु हुन, जब म्याचुरिटी भनेर जुन मसिन 5 वर्ष युज गर्छ, 5 वर्ष युज गरेपछि यसको भेल्यु चाहिँ 80,000 बाँकी हुँदो रहेछ। यसलाई भन्छ बुक सेल्भेज भ्यालु एन्ड। ल हामी गर्छौँ डिभाइड बाई लाइफ गर्छौँ। अब मसिनको कस्ट है, अरू गाडीको भाडा त्यसको पार्ट पूर्जा बाहेक मसिनको कस्ट चाहिँ 14 लाख पर्यो, त्यसको पार्ट पूर्जा जोड्दाखेरि प्लस 50,000 खर्च भयो र मसिन अन्तिममा भ्यालुएसन गर्दाखेरि 5 वर्ष चलाएपछि अझै 80,000को भेल्यु बाँकी हुँदो रहेछ। र कति वर्ष चल्ने अनुमान गरेको छ भन्दा 5 इयर्स। यसरी चाहिँ हामी डेप्रिसिएसन गर्छौँ। त्यसै एनुअल्ली कति डेप्रिसिएसन हुन्छ यो पनि सोधेको छ, यो पनि हाम्रो लागि खर्च हो। ल 14,50,000 माइनस 80,000 गर्दाखेरि 13,70,000 डिभाइड बाई 5 गर्दा एनुअली 2,74,000 चाहिँ वार्षिक त्यसको भेल्यु चाहिँ डाउन हुँदो रहेछ है। स्ट्रेट लाइन मेथड अनुसार गर्दैछौँ हामी। अब यहाँनिर अब थर्डमा सोधेको छ एनुअल सिएफएटी भनेर। ल क्यालकुलेसन अफ, क्यालकुलेसनलाई मैले सर्टमा लेखेँ, calculation of annual CFAT. Annual CFAT भनेको क्यास फ्लो आफ्टर ट्याक्स। यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो भने यो प्रोजेक्टले हरेक वर्ष कतिसम्म कमाउन सक्छ त? अब यहाँ प्रोजेक्टको लाइफ हाम्रो कति वर्ष छ भन्दा 5 वर्ष, त्यसै 1 देखि 4 वर्षसम्म बराबर कमाउँछ भन्ने मान्यता हुन्छ है। ल 1 देखि 4 वर्षसम्म चाहिँ बराबर कमाउँछ र अन्तिम वर्षमा हामीले मसिन ससिन बेच्छौँ, एक्स्ट्रा पैसा आउँछ नि त मसिन बेच्यो भने त, बिचमा मसिन बेच्न त मिल्दैन। अब यहाँनिर इन्कमको सोर्सको लागि पहिला यसले कति सामान बेच्छ, कति गुड्स प्रडक्ट गर्छ त्यो समयमा हेर्छौँ हामी। यहाँ दिएको छ क्वेसनले अब कति प्रडक्सन गर्छ भनेर यहाँनिर operating expenses per year is estimated 2,50,000 भनेको छ र मसिन प्रडक्ट भन्दा 11,000 चाहिँ प्रडक्ट गर्दो रहेछ यसले। ल अब प्रडक्ट गरेपछि त त्यही सामान लगाएर बेच्ने हो, यसमा क्लोजिङ ओपनिङ भन्ने हुँदैन। यसको मान्यता अनुसार जति प्रडक्सन गर्छ त्यो सबै बेच्छ भन्ने हो। यति युनिट चाहिँ यसले बेच्छ र एउटा पिसलाई लगेर 85 रुपिजमा बेच्छ भने यसको सेल्स कति भयो त? 11,000 पिस प्रडक्ट गर्छ, एउटा पिसलाई मार्केटमा लगेर 85मा बेच्छ भने 9,35,000 यसको एनुअल सेल्स भयो। अब बेचेको सबै नाफा त होइन, बेचेको सामानमा कति कस्ट पर्छ त यसलाई? यसले दिएको छ operating expenses per year is estimated भनेर 2,50,000 पर्ने अनुमान छ। ल अपरेटिङ एक्सपेन्सेस, यो क्यापिटल बजेट भनेको लगानी गरेको होइन, लगानी गर्न उपयुक्त छ या छैन त्यो एनालाइसिस गरिरह हो है। त्यो मसिन किन्नु ठिक छ कि छैन, त्यो मसिन किन्यो भने लगानी सुरक्षित छ कि छैन, त्यो मसिनले रेगुलर कति रिटर्नसम्म दिन सक्छ हामीलाई, त्यो कुराको इस्टिमेट गरेर लगानी गर्न उपयुक्त छ या छैन कन्क्लुजन निकाल्ने हो, अनि बल्ल हामीले त्यसलाई डिसिजन दिने हो है त, लगानी गर्नु या नगर्नु भनेर। ल अपरेटिङ एक्सपेन्सेस भन्दा 2,50,000 छ, 2,50,000को सामानलाई 9,35,000मा बेच्यो, माइनस 2,50,000 गर्दा कति अर्निङ गर्यो भन्दा 6,85,000। यहाँ डेप्रिसिएसनको खर्च घटाउनु बाँकी र ट्याक्स घटाउनु बाँकी, त्यसै यसलाई भन्छ अर्निङ। ल earning before depreciation and tax, tax र डेप्रिसिएसन घटाउन भन्दा अगाडि 6,85,000 हाम्रो प्रफिट भएको छ, इन्कम भएको छ। अब त्यहाँबाट डेप्रिसिएसनको चार्जको एक्सपेन्स घटाउँ, त्यो त डेप्रिसिएसन घटाउनु पाउँछ। हरेक अर्गनाइजेसनले डेप्रिसिएसनलाई एक्सपेन्सेसका रूपमा ट्रिट गरेर आफ्नो इन्कमको सोर्स घटाउँछ होइन। इन्कम घटाउनु भनेको नाफा यहाँ कम देखिन्छ, नाफा कम भएपछि के गर्छ, ट्याक्स कम तिर्न पर्छ। राज्यलाई कम ट्याक्स तिर्नको लागि पनि यसलाई एक्सपेन्सिभ रूपमा ट्रिट गर्ने गरिन्छ। ल अर्निङ बिफोर ट्याक्स अब कति भयो त अब? ल 6,85,000 माइनस 2,74,000 गर्दाखेरि 4,11,000। र यहाँनिर ट्याक्स रेट छ 25%। कम्पनीले जति कमाउँछ त्यसको 25% चाहिँ राज्यलाई ट्याक्स बुझाउँछ। र ट्याक्स 25% भनेको छ। अब ट्याक्स गर्दा आफूले कति कमाएको त्यसको 4,11,000को 25% लगेर पेमेन्ट गर्ने हो। 25% तिर्यो भने कति हुँदो रहेछ त? इन्टु 25 डिभाइड बाई 100 गर्दाखेरि ल 1,27,150 रुपियाँ चाहिँ राज्यलाई ट्याक्स जाँदो रहेछ। त्यसरी ट्याक्स तिरेपछि कति अर्निङ भयो? अर्निङ भनेको प्रफिट हो है। अर्निङ भन्नु र नेट प्रफिट भन्ने एउटै हो। ल अर्निङ आफ्टर ट्याक्स र राज्यलाई ट्याक्स तिरिसकेपछि कति अर्निङ भयो भन्दा 3,08,250। अब यो डेप्रिसिएसन जुन एक्सपेन्सेस ट्रिट गरेको छ, डेप्रिसिएसन भनेको हाम्रो नन क्यास एक्सपेन्सेस, किनभने हामीले फर्निचर युज गर्यो, हामीले बाइक युज गर्यो, ल्यापटप युज गर्यो, मसिनहरू युज गर्यो भने भेल्यु त घट्दै जान्छ। भेल्यु चाहिँ घट्छ र भेल्यु घट्यो भनेर कहीँ कतै पनि तिर्न पर्दैन। त्यसै पैसा त गएको छैन। अब किन त्यसलाई एक्सपेन्सेस देखाएपछि एक्सपेन्सेसको रूपमा ट्रिट गर्न पाएपछि त्यो हाम्रो प्रफिट घट्छ। प्रफिट घट्यो भनेको मतलब प्रफिट कम देखियो। प्रफिट कम देखेपछि राज्यलाई नि कम ट्याक्स तिर्ने। राज्यलाई कम ट्याक्स तिर्नको लागि राज्यबाट हामीले जुन ट्याक्स छ ट्याक्स छुट गर्नको लागि चाहिँ हामीले त्यसलाई एक्सपेन्सेस रूपमा ट्रिट गर्छौँ र पछि त्यो पैसा जस्ताको तस्तै हामीले के गर्छौँ, रिटर्न ब्याक गर्छौँ। ल एड ब्याक डेप्रिसिएसन, डेप्रिसिएसनले पैसा गएको होइन, त्यो पैसा हामीसँगै छ, हामीले अघि एक्सपेन्सको रूपमा ट्रिट गरेको प्रफिट कम देखाउनलाई। ल वास्तविक उसले कमाउनु चाहिँ यो चाहिँ इन्कम हो। यसलाई चाहिँ भन्छ हाम्रो एनुअल सिएफएटी। एनुअल ल सिएफएटी भनेको क्यास फ्लो आफ्टर ट्याक्स, राज्यलाई ट्याक्स तिरेपछि कति पैसा आउँछ त संस्थालाई भन्न खोजेको। ल यो 3,08,000 प्लस 2,74,000 फेरि डेप्रिसिएसनको इन्कम हामीसँग छ भनेपछि यसले चाहिँ हाम्रो हरेक वर्ष ल 5,82,250 रुपियाँ चाहिँ अर्निङ गर्छ। अब हाम्रो आइभीमा ल calculation of final year CFAT, अन्तिम वर्षको इन्कम चाहिँ कति हुन्छ त? अन्तिम भनेको प्रोजेक्टको लाइफ 10 इयर्स छ भने यो चाहिँ सरी 5 इयर्स छ भने फिफ्थ इयरको इन्कम हो। अन्तिम वर्षमा किन पैसा अरू वर्षभन्दा कम फरक पर्छ भन्दाखेरि अन्तिम वर्षपछि हामीले युज गरेको मसिन काम लाग्दैन, हामीले मसिनहरू बेचिदिन्छौँ होइन, वर्किङ क्यापिटल छुट्टाएको थियो त्यो पैसा युज भएन भने त्यो पैसा जस्ता तस्तै फिर्ता आउँछ। त्यही भएर अरू वर्षभन्दा यो वर्ष के हुन्छ, इन्कम थोरै बढेर आउँछ। जुन अरू वर्ष जुन 1 देखि 4 वर्षसम्म जुन रेगुलर 5,82,250 जुन अर्निङ गरिरहेछ यो अन्तिम वर्षमा नि आउने हो। पाँचौँ वर्षमा पनि यो अरू वर्षमा जस्तै आउँछ इन्कम त। ल एनुअल जुन एनुअल यसले चाहिँ रिटर्न गरेको थियो त्यो अन्तिम वर्षमा नै आउँछ। सिएफएटी मात्र लेख्दा नि हुन्छ है। अन्तिम वर्षमा पनि 5,82,250 त आउँछ नै। र अन्तिम वर्षपछि यसले के भनेको छ भने क्यास सेल्भेज भेल्यु भनेर मसिन बेच्यो भने 50,000 पैसा आउँछ अरे। ल क्यास सेल्भेज भ्यालु मसिन कहिले बेच्न मिल्छ भन्दा पाँचौँ वर्षको इन्डिङमा गएर त्यो मसिन बेच्यो भने 50,000 आउँछ। अनि त्यो मसिन बेच्दाखेरि कि नाफा राखेर बेचेको हुन्छ होइन कि घाटा खाएको हुन्छ। नाफा राखेको छ भने ट्याक्स बुझाउनु पर्यो, त्यसको लागि हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ, त्यसलाई भन्छ ट्याक्स एडजस्टमेन्ट। अब ट्याक्स भनेको नाफा छ भने तिर्नु पर्यो, घाटा छ भने सेभिङ भयो। अब यहाँ अन्तिम वर्षमा भ्यालुएसन गर्ने बेलामा पाँचौँ वर्षपछि बुक सेल्भेज भेल्यु भनेको छ। बुक सेल्भेज भेल्यु भनेको पाँचौँ वर्षपछि मसिनको भेल्यु बाँकी थियो जुन अमाउन्ट 80,000 थियो। 80,000को मसिनलाई अन्तिममा यसले के गर्यो, 50,000मा लगेर बेचिदिएछ। ल कम पैसामा बेच्यो, घाटा खाएर बेच्यो। ल क्यास सेल्भेज भेल्यु इन्ड 50,000मा बेच्यो, भेल्यु छ 80,000, बेच्यो 50, 30,000 घाटा भयो। ल 30,000 के भयो, लस। अब लस भयो भने के हुन्छ, ट्याक्स तिर्न पर्दैन। ट्याक्स तिर्न नपर्नु पनि इन्कम भयो, त्यही भएर ट्याक्स सेभिङ भयो। ल 50 कति हो, 30,000 घाटा भयो। ट्याक्स रेट कति थियो भन्दा 25% जस्तो लाग्यो। ल 25% ट्याक्स तिर्न परेन, ट्याक्स तिर्न परेन भने सेभिङ भयो। ल 7,500 चाहिँ घाटा भएको भएर ट्याक्स सेभिङ गर्यो। ट्याक्स सेभिङ पनि संस्थाको के हो, इन्कम हो। ल वर्किङ क्यापिटल छैन भनेपछि अन्तिम वर्षमा कति अर्निङ गर्दो रहेछ? 57,500 गर्दाखेरि यसको इन्कम बढेर रुपिज 6,39,750 रुपिस चाहिँ अन्तिम वर्षको इन्कम हुँदो रहेछ। ल, यसलाई भन्छ फाइनल इयर CFAT। यसलाई चाहिँ फिफ्थ इयरको इन्कम भनौँला। पाँचौँ वर्षको इन्कम चाहिँ अरू वर्षभन्दा अलिकति थोरै बढेर आयो। अब हामीले 1देखि 4 वर्षसम्म कति कमाउँछ यो पनि हामीले क्यालकुलेट गऱ्यौँ। पाँचौँ वर्षमा नि कति कमाउँछ त्यो पनि क्यालकुलेट गऱ्यौँ। वार्षिक त्यो हामीले किनेको मसिनको भेल्यु कति घट्छ त्यसको नि क्यालकुलेट गरौँ र सुरुमा इन्भेस्टमेन्ट गर्न जाने हो भने कति पैसाको जरुरत पर्छ त्यो पनि निकाल्यौँ। अब यहाँनिर कति जरुरत पर्छ, कति डेप्रिसिएसन हुन्छ, एनुअली यसले कति रिटर्न दिन्छ, अन्तिम वर्षमा कति रिटर्न दिन्छ, यी सबै कुराको क्यालकुलेट त हामीले गरिसक्यौँ। अब यो प्रोजेक्टले होइन जुन छ प्रोजेक्टको लाइफ जुन 5 वर्ष छ, 5 वर्षभित्रमा गरेको लगानी रिकभर गर्छ कि गर्दैन, त्यो रिकभर गरेर सबै सम्पूर्ण लगानी उठेर पनि केही फाइदा भएको भएन त्यो हेर्ने। अब फाइदा भयो भने चाहिँ प्रोजेक्टलाई एक्सेप्ट गर्नलाई सजेस्ट गर्ने, यदि घाटा भयो भने के भने यो प्रोजेक्टमा लगानी गर्नु सुरक्षित छैन, फ्युचरमा गएर घाटा हुन सक्छ भनेर एउटा चाहिँ हामीले यसलाई चाहिँ सजेस्ट गर्नुपर्ने हुन्छ। अब हामीलाई सोधेको छ फिफ्थमा, ल calculation of net present value, net present value. ल हाम्रो सम्पूर्ण लगानी तिरिसकेपछि कति पैसा बचायो त्यसले। अब यहाँनिर पहिला हामीले इयर राख्छौँ। इयरमा 0 इयर भनेको चाहिँ हामी लगानी गर्न जान्छौँ र 1देखि 4 वर्षसम्म यसले हरेक वर्ष रेगुलर 5,82,250 रुपिस अर्निङ गर्छ र पाँचौँ वर्षमा मसिन पनि बेचेको भएर त्यो इन्कम फरक छ। ल क्यास फ्लो 0 इयरमा लगानी गर्ने, लगानी गर्दा पैसा जान्छ, त्यहाँनिर ब्राकेटमा गर्ने बेला यति लगानी गरेर 1देखि 5 वर्षसम्म हरेक वर्ष, यो एक वर्ष मात्रै होइन, पहिलो वर्ष यो, दोस्रो वर्ष त्यो, चौथो वर्षसम्म यो हुन्छ भनेको। ल बराबर हरेक वर्ष इच इयर है यो फेरि यो। र पाँचौँ वर्षको इन्कम हाम्रो कति छ? 6,39,750। अब त्यहाँनिर प्रेजेन्ट भ्यालुको एउटा टेबल दिन्छ, कति पर्सेन्ट, 10% 12% कति भनेको छ भन्दा कस्ट अफ क्यापिटल चाहिँ यसको 10% रहेछ। अब नेट प्रेजेन्ट भ्यालु भनेको हामीले कमाएको टोटल प्रेजेन्ट भ्यालुबाट हामीले एनसिओ तिरेसी कति पैसा बच्यो निकाल्नु पर्ने। यो प्रेजेन्ट भ्यालु यसलाई चेन्ज गर्न परेन, अरू फ्युचर भ्यालुलाई चाहिँ हामीले प्रेजेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। अब यसको लागि हामीले एनालिटिकल टेबल हेर्छौँ, क्यालकुलेटरबाट नि हामीले गर्न सक्छौँ। ल अब यसलाई एनालिटिकल टेबलमा हेरौँ। यसलाई चाहिँ सिङ्गल छ भने पिबिआइएफमा हेर्ने, पिबिआइएफको पर्सेन्टेज चाहिँ 10मा हेर्ने, इयर चाहिँ 5मा हेर्ने। पिबिआइएफको 10%, 10%को 5 इयरमा छ यसको 0.6209 छ। अब यसको चाहिँ कति छ त? अब यसरी धेरै वर्षको हेर्नु पर्यो, 1 to 4 सम्म हेर्नु पर्यो नि। पिभिआइएफए टेबलमा हेर्ने, हामीलाई त्यहाँ पर्सेन्टेज चाहिँ 10 हेर्ने, इयर चाहिँ 4मा हेर्ने, 4 इयर्समा हेर्ने, त्यहाँनिर दिन्छ इयर र 4 वर्षकोमा हेर्ने, पर्सेन्टेज चाहिँ 10मा। पिबिआइएफए को 10% आयो र 10% 4 भनेको 3.1699, 3.1699। अब क्यालकुलेट गर्छौँ, यो चाहिँ हामीले कमाएको भेल्यु हो। अब यहाँनिर छ हाम्रो 5,82,250 इन्टु 3.1699 गर्दाखेरि यहाँनिर रिटर्न भयो 18,45,674। मैले पोइन्टमा राखेन। अर्को 6,39,750 इन्टु 0.6209 गर्दाखेरि यो भेल्यु आयो 3,97,221। ल यहाँ पोजिटिभ आएको राम्रो है, पोजिटिभ आयो भने कम्पनी फाइदामा जान्छ भनेको हो, नेगेटिभ आए घाटामा जान्छ। अब यहाँनिर यो लगानी हो, पैसा जान्छ, यो चाहिँ हामीले कमाएको हो, त्यही भएर हामीले कमाएको अमाउन्ट प्लसको भेल्यु ठुलो हुनु पर्यो। पहिला यसलाई मैले माइनस गरेँ, माइनस 14,50,000, यहाँबाट आयो प्लस 18,456,74, ल 18,45,674, 18,45,674 प्लस अन्तिम वर्षमा 3,97,221 गर्दाखेरि प्लसमा आयो। यो प्रोजेक्ट यदि एक्सेप्ट गर्ने हो, यो प्रोजेक्टमा लगानी गर्न जाने हो भने 92,895 rupees यसले इन्कम गर्न सक्छ भनेर एउटा चाहिँ रिपोर्ट बन्यो, एनालाइसिस गर्यो। अब यति नाफा हुने सम्भावना देख्यो भने चाहिँ अब के गर्ने त भन्दाखेरि उसले लगानी गरेर यस्तो अवस्था आएको होइन, लगानी गरे नि यस्तो यस्तो हुन्छ है फ्युचरमा गएर भनेर एउटा चाहिँ रिपोर्ट बनाएको, एनालाइसिस गरेको है। अब के गर्ने त, नाफा हुँदो रहेछ, कम्पनीलाई सम्पूर्ण लगानी उठाएर पनि एक्स्ट्रा 7,92,000 अराउन्ड चाहिँ उसले चाहिँ अर्निङ गर्छ। त्यसो भए चाहिँ लगानी गर्दा सजेस्ट गर्ने, the company should purchase new machine. New machine किन्नलाई के गर्ने, सजेस्ट गर्ने। किन किन्ने त भन्दा एनपिभी पोजिटिभ भएर, because of the NPV, net present value, ल net present value of this project is positive. यसको एनपिभी पोजिटिभ छ। एनपिभी पोजिटिभ छ भने त्यो प्रोजेक्टलाई चाहिँ एक्सेप्ट गर्नलाई के गर्ने हो, हाम्रो काम भनेको सजेस्ट गर्ने हो। जुन हामीले एनालाइसिस गर्यौँ, कति लगानी लाग्छ, यसले चाहिँ कति रिटर्न दिन्छ, वार्षिक डेप्रिसिएसन कति हुन्छ, यसले कमाएको चाहिँ राज्यलाई कति ट्याक्स तिर्ने, ट्याक्स तिरेपछि कति अर्निङ हुन्छ, एभ्री इयरमा कति अर्निङ गर्छ। अब प्रोजेक्टको लाइफ चाहिँ 5 इयर्स छ, त्यो 5 वर्ष पिरियडभित्रमा, किनभने एउटा पुल बनाउने कुरा गरौँ ल, अब पुल 5 वर्षमा बन्छ अरे भनेपछि त्यो 5 वर्ष लागि जुन हामीले मसिन ससिन किन्दा जुन हाम्रो खर्च हुन्छ, त्यो खर्च पुल बनाएपछि 5 वर्षमा रिकभर हुन्छ कि हुँदैन, त्यो कुराको चाहिँ हामीले एनालाइसिस गरेको यो च्याप्टरको लागि। ल, समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु है त।